हेलो, नमस्ते, स्वागत छ तपाईहरुलाई आजको नेप्से अपडेटमा। आज मिति 2081 साल 8 महिना 13 गते, हप्ताको लास्ट कारोबार दिन र नोभेम्बर 28। आज नेप्से 8.30 अङ्कले माइनस हुँदै 2748.05 बिन्दुमा क्लोजिङ दिएको छ भने आज नेप्से घट्दा पनि development bank index, life insurance र ट्रेडिङ इन्डेक्स चाहिँ पोजिटिभ भएर बन्द भएको छ भने बाँकी अरू सब इन्डेक्स नेगेटिभ भएर बन्द भएको छ। नेपाल स्टक एक्सचेन्जको डाटा अनुसार आज 49वटा कम्पनी बढेर बन्द भएको छ भने 195वटा कम्पनी घटेर बन्द भएको छ र जेरो कुनै पनि कम्पनी चाहिँ अनचेन्ज रहेन। टप टर्नओभरबाट हेर्नुहुन्छ भने आज एडिबिएल परेको छ र टप भोल्युमबाट हेर्नुहुन्छ भने पनि आज एडिबिएल नै छ र टप ट्रान्जेक्सन वाइज हेर्नुभयो भने चाहिँ एमडिबी परेको छ। आजको टोटल मार्केट भोल्युम रहेको छ 8 अर्ब 54 करोड 55 लाख 25,373 रुपियाँ 13 पैसाको किनबेच भएको छ भने आजको टप 10 ब्रोकर फ्लोर सिटबाट हेर्दाखेरि तपाईँको 4वटा ब्रोकरबाट बाई देखिन्छ भने 6वटा ब्रोकरबाट चाहिँ सेल देखिन्छ। जस अनुसार हामी अनुमान लगाउन सक्छौँ कि आगामी आउने दिनमा 40% मार्केट बढ्ने सम्भावना रह्यो भने 60% मार्केट घट्ने सम्भावना रह्यो फ्लोर सिटको डाटा अनुसार। यो रहेको छ नेप्सेको चार्ट। नेप्सेमा आज रेड क्यान्डल फर्म भए पनि यो क्लियरली सिग्नल चाहिँ दिएन नेप्सेले। अब रिसेन्टली हाई ब्रेक गरेर करेक्सन आएको भए सायद माथि जान्छ कि भन्ने एउटा प्रिडिक्सन हुन्छ, जुन चाहिँ आज मिट भएन। त्यसैले आज चाहिँ इन्डिसिजन हुन गयो मेरो एनालाइसिस अनुसार। नेप्सेको ब्रिफिङ म तपाईँहरूलाई भिडियोको अन्तिममा गरिदिने नै छु। लागौँ अब हामी सब इन्डेक्सतर्फ। पहिलो रहेको छ ट्रेडिङ इन्डेक्स। ट्रेडिङ इन्डेक्सको आज टोटल भल्युम रहेको छ 3 करोड 91 लाख, जुन चाहिँ आज सबैभन्दा धेरै बढ्ने सब इन्डेक्समा परेको छ र यसमा यो बिएफसी सर्किट लाग्दै गर्दाखेरि बिएफसी जस्तै गरी ट्रेडिङ इन्डेक्सको पनि क्यान्डल बनेको छ र यसले चाहिँ लगभग टार्गेट मिट गरिसकेको छ, जुन चाहिँ अब 50 पोइन्ट जति बाँकी रहेको छ 4296 बिन्दुलाई। अब बिएफसी सर्किट कन्टिन्यू लाग्दै जान्छ भने सायद यसले यो फर्स्ट टार्गेट मिट गरेर यो सेकेन्ड टार्गेटको लागि चाहिँ मुभ हुन सक्छ, जुन रहेको छ 4878 ट्रेडिङ इन्डेक्सको। अब बिएफसीमा जस्तो खालको यो फर्मेसन बनेको छ त्यस्तै नै बनेको हुनाले बिएफसीमा करेक्सन आयो भने मात्रै सायद यो ट्रेडिङ इन्डेक्समा करेक्सन आउला। जुन चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ आरएसआई 40बाट एकैचोटि 79.60मा पुगिसकेको छ, जस अनुसार हामी के भन्न सक्छौँ भन्दा ओभर बाई जोन भनेर भन्न सक्छौँ आरएसआईको थ्रुबाट। अब करेक्सन आउँछ भन्छ यसले ट्रेडिङ इन्डेक्समा। लागौँ अब अर्को सब इन्डेक्सतर्फ। अर्को रहेको छ हाम्रो माइक्रो फाइनेन्स इन्डेक्स, जसको आज टोटल भल्युम रहेको छ 65 करोड 77 लाख बराबरको किनबेच भएको छ भने आरएसआई यसको 56.45 बिन्दुमा छ र क्यान्डल वाइज हेर्नुहुन्छ भने यो पनि इन्डिसिजन क्यान्डल बन्नु गयो, जुन चाहिँ हिजोभन्दा माथि गए पनि हिजोकै क्यान्डलभित्र चाहिँ क्लोजिङ दिएको छ र यसले रिसेन्टली हाई पनि ब्रेक नगरेको हुनाले अब यसको यो हाई ब्रेक गरेपछि नै मात्र फर्दर माथि जान सक्छ। तपाईँको त्यो रहेको छ 5214को जोन, 5214.92 ब्रेक गर्न जान्छ भने 5276 टार्गेट हुन्छ भने अहिलेको कन्डिसन अनुसार चाहिँ 5161मा बन्द भएको छ र 5214लाई चाहिँ हामीले फर्स्ट टार्गेटको रूपमा लिन सक्छौँ। अनि सेकेन्ड टार्गेट रूपमा रहनेछ 5276.21 र यो आज बनेको क्यान्डल नै मेजर हुनेछ। आज बनेको क्यान्डलको लो ब्रेक गरेर तलतिर कन्टिन्यू क्यान्डल फर्मेसन बन्छ भने चाहिँ फर्दर अझै तल यो रिसेन्टली लो जुन चाहिँ 5073देखि 5112सम्म चाहिँ आउन सक्ने सम्भावना रह्यो माइक्रो फाइनेन्स इन्डेक्सको घट्ने क्रम जारी रहन्छ भने र बढ्ने क्रम जारी रहन्छ भने मैले भनि नै हालेँ। र यसमा यो विन नेपाल लघुवित्त आज सर्किट लागेको छ। एकचोटि मैले यसको चार्ट हेर्न चाहेँ, जसको आज 2363 किता भोल्युम रहेको छ भने फ्लोर सिटबाट हेर्नुभयो भने यो बाई नै गरेको देखिन्छ विन नेपाल लघुवित्त। तपाईँहरूसँग छ भने एक दुई दिन वेट गरेर सेलको लागि हेर्नु होला विन नेपाल लघुवित्त। अर्को रहेको छ यो एसएमबी। अब यो एकदम थोरै कारोबार भए पनि कन्टिन्यू 2-3 दिनदेखि सर्किट लगाइएको छ। लास्ट लास्ट मिनटमा मात्र सर्किट लाग्दै गर्दाखेरि यस्तो कम्पनीहरूमा चाहिँ अब प्लेयरले एकुमुलेसन अथवा डिस्ट्रिब्युसन गर्नेलाई चाहिँ बनाएको हुनसक्छ है फर्दर नेक्स्ट डेमा। अर्को रहेको छ हाम्रो डेभलपमेन्ट ब्याङ्क इन्डेक्स, जसको आज म्यासिभ भोल्युम आएको छ, जुन रहेको छ 1 अर्ब 76 करोड। र क्यान्डल वाइज पनि तपाईँ हेर्न सक्नुहुन्छ एकदम हेभिली प्रफिट बुक गरेको जस्तो देखिन्छ डेभलपमेन्ट ब्याङ्क सब इन्डेक्समा, जसको चाहिँ फर्स्ट टार्गेट रहेको थियो यो 6108, जुन चाहिँ रिसेन्टली त्यही क्यान्डलको वरिपरि गएर चाहिँ त्यो क्यान्डलबाट रिजेक्सन खाँदै तलतिर आएको छ। र अब यो फर्दर योभन्दा पनि माथि आगामी दिनमा जाने जस्तो देखियो भने चाहिँ तपाईँको नेक्स्ट टार्गेट कति रहनेछ त भन्दा डेभलपमेन्ट ब्याङ्क इन्डेक्सको चाहिँ नेक्स्ट टार्गेट रहनेछ 6927 माथि गएको खण्डमा। यदि तपाईँको अब यो प्रफिट बुकिङ एक दुई दिनमा यसरी नै यो क्यान्डलको लो ब्रेक नगरिकन बजारले पचाउँछ भने फर्दर तल नआउला, नभए तपाईँको यो जोनसम्म चाहिँ आउने नै देखियो, जुन रहेको छ 5460.30सम्म चाहिँ आउन सक्छ डेभलपमेन्ट ब्याङ्क इन्डेक्स है। आरएसआई यसको 67.01 बिन्दुमा छ र आज डेभलपमेन्ट ब्याङ्क इन्डेक्समा चाहिँ प्रफिट बुक भएको हो भनेर चाहिँ मैले तपाईँलाई यो इडिबिएल एकचोटि देखाउन चाहेँ है। इडिबिएलको आज टोटल भोल्युम हेर्नुभयो भने 4,47,757 किता छ र तपाईँले फ्लोर सिटमा गएर एभ्री डेभलपमेन्ट ब्याङ्क इन्डेक्स हेर्नुभयो भने प्रायःको चाहिँ तपाईँको हिजो अस्तिको भन्दा आज धेरै भोल्युम आएको छ, जुन चाहिँ क्लियरली भन्न सक्छौँ कि प्रफिट बुकिङ भयो। यो इडिबिएलमा तपाईँको 4,47,000 किता भोल्युम आउँदै गर्दा तपाईँले हेर्नुभयो भने एउटै सिङ्गल ब्रोकरबाट 2,16,000 किता चाहिँ बिक्रीमा आएको छ कि। यसरी नै तपाईँले सबै चेक गर्नुभयो भने यो बाईभन्दा पनि सेलतिर नै फोकस छ सबै प्रायः। डेभलपमेन्ट ब्याङ्क इन्डेक्स जुन हेर्नुभयो भने तपाईँको यो चाहिँ सेलको लागि नै ऊ छ। त्यसैले तपाईँले पनि प्रफिट बुक गरेर बस्नु भएको भए तपाईँलाई बधाई छ। गर्नु भएको छैन भने आगामी दिनमा कृपया डेभलपमेन्ट ब्याङ्क इन्डेक्सको चाहिँ एक लट बुक गरेर फेरि त्यही कम्पनी तल आउँछ भने तपाईँले बाईको लागि हेर्न सक्नुहुन्छ है। अर्को रहेको छ हाम्रो इन्भेस्टमेन्ट सब इन्डेक्स, जसको आज टोटल भोल्युम रहेको छ 45 करोड 8 लाख बराबरको किनबेच भएको छ भने आरएसआई यसको 51.97 बिन्दुमा छ र क्यान्डल वाइज हेर्नुहुन्छ भने यो चाहिँ हिजोको क्यान्डलको हाई चाहिँ ब्रेक गर्यो, लो चाहिँ ब्रेक नगरिकन भित्रै बसेको हुनाले अब आजको क्यान्डल चाहिँ अब रिसेन्टली भोलि खुल्ने दिनमा आज बनेको क्यान्डलको विकभन्दा माथि गएर सस्टेन गर्न सक्यो भने फर्दर यो माथि जाने भयो। अब तपाईँको आज बनेको क्यान्डलको लो ब्रेक गरेर तलतिर जान्छ भने चाहिँ यो फर्दर तल जाने भयो, जुन चाहिँ यो जोनसम्म आउन सक्ने देखियो है। जुन रहेको छ रिसेन्टली तल बनेको क्यान्डलको जोन 104.16देखि 105.99सम्म चाहिँ आउन सक्ने सम्भावना रह्यो इन्भेस्टमेन्ट सब इन्डेक्सको तलतिर कन्टिन्यू आउँछ भने। र माथितिर जानको लागि यसले आजको क्यान्डलको हाई ब्रेक गरिदियो भने चाहिँ 110.29 चाहिँ हाम्रो फर्स्ट टार्गेट रहनेछ इन्भेस्टमेन्ट सब इन्डेक्सको है। अर्को रहेको छ हाम्रो लाइफ इन्सुरेन्स सब इन्डेक्स, जसको आज टोटल भोल्युम रहेको छ 26 करोड 91 लाख र आरएसआई यसको 59.48 बिन्दुमा पुगेको छ र क्यान्डल हेर्नुहुन्छ भने यो चाहिँ राम्रो क्यान्डल बनेको छ। हिजो बुलिस मारुबोजु क्यान्डल बनाउँदै गर्दा हिजोको क्यान्डललाई मिटिगेसन गरेर हिजोको क्यान्डलभन्दा माथि क्लोजिङ दिन सफल भएको छ, जुन चाहिँ आज यसमा एलआइसिएन भन्ने कम्पनीको चाहिँ लगभग सर्किट लेभलमा कारोबार भएको हुनाले सायद यो लास्ट मोमेन्टमा तानिएको हो कि। मैले दुई तिन दिनदेखि भिडियो बनाउँदै गर्दाखेरि यो लाइफ इन्सुरेन्सको टार्गेट 13,879 भन्दै गर्दा अहिले पनि टार्गेट सेम नै छ। तलतिर आउँछ भने तपाईँको रिसेन्टली यो जुन जोन बनेको छ लोएस्ट पोइन्ट, त्यो जोनमा नै सायद ट्र्याप हुन सक्छ। यो 12,916देखि 13,111सम्म पनि आउन सक्ने सम्भावना रह्यो यदि घट्छ भने। अर्को रहेको छ हाम्रो अदर इन्डेक्स। अदर इन्डेक्सको आज टोटल भोल्युम रहेको छ 16 करोड 52 लाख, आरएसआई यसको 49.70 बिन्दुमा छ र क्यान्डल वाइज हेर्नुहुन्छ भने यो चाहिँ कम्प्लिटली सेलिङ क्यान्डल दिइसकेको छ, तर रिसेन्टली जोनलाई चाहिँ प्रोटेक्ट गरेको हुनाले यसले चाहिँ 50% नेगेटिभ सिग्नल दिइसकेको छ, म फर्दर तल जान्छु भनेर। तर त्यो 2052को जोनबाट चाहिँ तपाईँको यो रिजेक्सन भएको हुनाले सायद ब्याक हुन पनि सक्छ। अब ब्याक हुन्छ भने अब फर्स्ट टार्गेट रहनेछ 2142 र सेकेन्ड टार्गेट रहनेछ यसको 2209। इनकेस तपाईँको यो जोन प्रोटेक्ट नगरिकन झर्छ भने 2007सम्म आउने नै देखियो र 2007को जोनबाट पनि ब्याक भएन भने चाहिँ फर्दर रिसेन्टली लो जुन रहेको छ 1856देखि 1932सम्म चाहिँ आउन सक्ने सम्भावना रह्यो अदर सेक्टर। अर्को सेक्टर रहेको छ हाम्रो hotel and tourism. Hotel and टुरिज्मको आज टोटल भोल्युम रहेको छ 12 करोड 66 लाख बराबरको किनबेच भएको छ भने यसको आरएसआई रहेको छ 55.70 र क्यान्डल वाइज हेर्नुहुन्छ भने यसमा चाहिँ कम्प्लिटली नेगेटिभ क्यान्डल फर्म भएको छ, जुन चाहिँ बियरिस क्यान्डल बनेको छ, बियरिस इङ्गल्फिङ क्यान्डल बनेको छ यो, किनकि हिजोको क्यान्डलको हाई र लो दुइटै पोइन्टलाई चाहिँ आजको क्यान्डलले कभर अप गरेको छ, जुन चाहिँ बेरिस इङ्गल्फिङ क्यान्डल हो। अब यसले चाहिँ अब आज तुरुन्तै डिसिजन दिइसकेको छैन। अब यो आज बनेको क्यान्डल चाहिँ अब भोलिको मार्केट खुल्ने दिनको लागि चाहिँ यो मेजर क्यान्डल हुनेछ र आज बनेको क्यान्डलको हाई ब्रेक गरेर माथि जान्छ भने बेरिस इङ्गल्फिङ क्यान्डल इन्भ्यालिड हुने भयो। अब तलतिरको लो कन्टिन्यू गर्छ भने चाहिँ भ्यालिड हुने भयो। र अब भोलिको दिनमा यो आज बनेको क्यान्डलभन्दा माथि ब्रेक गरेर जान्छ भने 7141 चाहिँ यसको फर्स्ट टार्गेट रहन गयो भने अब रिसेन्टली लो फर्दर 6716सम्म चाहिँ आउने नै देखियो। इनकेस भोलि यो क्यान्डल चाहिँ तपाईँको आज बनेको क्यान्डलभन्दा तलतिर क्लोजिङ दिन्छ भने र तलतिर कन्टिन्यू आउने सङ्केत गर्छ भने चाहिँ यसले फर्दर 6311देखि 6477को जोनसम्म चाहिँ आउन सक्ने सम्भावना अलिक धेरै रह्यो है होटेल एन्ड टुरिज्म सब इन्डेक्सको। अर्को सब इन्डेक्स रहेको छ हाम्रो ब्याङ्किङ सब इन्डेक्स, जसको आज टोटल भोल्युम रहेको छ 48 करोड 24 लाख बराबर किनबेच भएको छ भने आरएसआई यसको 44.34 बिन्दुमा क्लोजिङ दिएको छ। र क्यान्डल वाइज हेर्नुहुन्छ भने हिजो राम्रो क्यान्डल बनेको थियो, तर हिजोको क्यान्डलको लो ब्रेक गर्दै आज तलतिर क्लोजिङ दिएको छ, जुन चाहिँ अब यो रिसेन्टली बनेको लो जोन यहाँसम्म सायद आउन सक्ने सम्भावना रह्यो 1472। अब माथि जानको लागि यो 1511.53 ब्रेक गरेर माथि भ्यालिड हुन्छ भने चाहिँ तपाईँको टार्गेट रहनेछ 1562.89। इनकेस यो तलतिर आउने क्रममा 1472को जोनलाई पनि ब्रेक गरेर झर्छ भने चाहिँ फर्दर तल जुन चाहिँ 1467देखि 1412.49सम्म चाहिँ आउन सक्ने सम्भावना रह्यो ब्याङ्किङ सब इन्डेक्सको। र ब्याङ्किङ सब इन्डेक्स घट्छ भने समग्रमा नेप्से पनि सायद तल नै आउने सम्भावना एकदम हाई रहन गयो। र अर्को सब इन्डेक्स रहेको छ हाम्रो नन लाइफ इन्सुरेन्स, जसको आज टोटल भोल्युम रहेको छ 23 करोड 97 लाख बराबरको किनबेच भएको छ भने आरएसआई यसको 52.32 बिन्दुमा आइपुगेको छ। र क्यान्डल वाइज हेर्नुहुन्छ भने यसमा चाहिँ यो इन्डिसिजन क्यान्डल हुनुभयो। हिजोको क्यान्डलको लो पनि ब्रेक गरेको छैन यसले, हाई चाहिँ ब्रेक गर्यो। अब हाई ब्रेक गरे पनि अब आज बनेको क्यान्डल मेजर हुन जानेछ। यसमा पनि आज बनेको क्यान्डलको लो र हाई कता ब्रेक हुन्छ त्यही अनुसारको फर्दर मुभ हुने भयो। माथितिर ब्रेक गर्छ भने टार्गेट 13,556.76 हुन गयो भने तलतिर ब्रेक गर्छ भने चाहिँ यो तलतिर ट्र्यापिङ हुने जोन भनेको चाहिँ यही जोन हो, जुन चाहिँ 12,623देखि 12,897सम्म चाहिँ आउन सक्ने सम्भावना रह्यो यदि नन लाइफ इन्सुरेन्स करेक्सन आउँछ भने। अर्को रहेको छ हाम्रो फाइनेन्स सब इन्डेक्स, जसको आज टोटल भोल्युम रहेको छ 1 अर्ब 22 करोड र जसको आरएसआई आज 56.63मा बन्द भएको छ। र क्यान्डल वाइज हेर्नुहुन्छ भने अब यसमा चाहिँ रेड क्यान्डल फर्म भयो र हिजोको क्यान्डलभन्दा तलतिर क्लोजिङ दिए पनि यसलाई चाहिँ हामीले पोजिटिभ रूपमा लिन मिल्छ। किन भन्दाखेरि यो रिसेन्टली यहाँ ट्र्यापिङ भएको जोनमा नै तपाईँको मिटिगेसन गर्दै बाहिर फर्किने माथितिर जाने खालको चाहिँ बनेको छ, जुन चाहिँ हमर क्यान्डल फर्म भएको छ यसमा। तर हिजो बनेको क्यान्डलभन्दा तलतिर क्लोजिङ भएको हुनाले यो पनि केही पर्सेन्टेज नेगेटिभ हुन गयो। अब फर्दर माथि जानको लागि आगामी आउने दिनमा यो 3716.12को जोनलाई ब्रेक गर्छ भने यसको टार्गेट रहनेछ फर्स्ट 3837 चाहिँ फाइनेन्स सब इन्डेक्सको टार्गेट रहनेछ है। हेर्नु होला फाइनेन्स सब इन्डेक्स। अर्को सब इन्डेक्स रहेको छ हाम्रो म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ, जसको आज टोटल भोल्युम रहेको छ 18 करोड 57 लाख बराबरको किनबेच भएको छ भने आरएसआई यसको 43.01 बिन्दुमा बन्द भएको छ। र क्यान्डल वाइज हेर्नुहुन्छ भने यसमा पनि 50% जति चाहिँ नेगेटिभ सिग्नल दिइसकेको छ, जुन चाहिँ हिजोको क्यान्डलको माथिल्लो विकलाई चाहिँ मिटिगेसन गर्दै तलतिर क्यान्डल क्लोजिङ भएको हुनाले यो फर्दर तल जाने हो कि भनी हामी एजम्सन गर्न सक्छौँ। र माथि जानको लागि 6931 ब्रेक गर्नुपर्ने हुन्छ। 6931.41 पोइन्टलाई ब्रेक गरेर माथि सस्टेन हुन्छ भने 7226.22 चाहिँ यसको फर्स्ट टार्गेट रहनेछ भने अब आज बनेको क्यान्डलको लो पोइन्ट नै यसको मेजर क्यान्डल रहनेछ, जुन चाहिँ 6821.42को जोनलाई चाहिँ तपाईँको ब्रेक गरेर तलतिर क्यान्डल क्लोजिङ दिन्छ भने फर्दर अझै तल जुन चाहिँ 6546देखि 6689सम्म आउन सक्ने सम्भावना रह्यो म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सब इन्डेक्सको है। अर्को सब इन्डेक्स रहेको छ हाम्रो हाइड्रो पावर सब इन्डेक्स, जसको आज टोटल भोल्युम रहेको छ 2 अर्ब 82 करोड बराबरको किनबेच भएको छ भने आरएसआई यसको 61.19 बिन्दुमा आइपुगेको छ। र क्यान्डल वाइज हेर्नुहुन्छ भने यसमा पनि बियरिस इङ्गल्फिङ क्यान्डल बनेको छ, जस अनुसार चाहिँ हिजो बनेको क्यान्डलको हाई र लोलाई चाहिँ आजको क्यान्डलले ब्रेकआउट गरेको छ र तलतिर नै क्लोजिङ दिएको छ यसमा पनि। अब यो आज बनेको क्यान्डल नै मेजर रहनेछ यसमा पनि, जुन चाहिँ आगामी आउने दिनमा आज बनेको क्यान्डलको लो पोइन्ट ब्रेक गर्छ भने फर्दर तल नै जाने भयो र माथिल्लो हाई ब्रेक गर्छ भने चाहिँ तपाईँको फर्दर माथि जाने भयो। माथिल्लो हाई ब्रेक गरेको खण्डमा यसको टार्गेट रहनेछ तपाईँको 3791देखि 3882को जोन चाहिँ यसको अब नेक्स्ट टार्गेट रहनेछ माथि जाने, माथि कन्टिन्यू यदि जान्छ भने। र तलतिरको क्यान्डल क्लोजिङ गरेर तल नै जान्छ भने चाहिँ यसको आउन सक्ने जोन रहेको छ 3462। सायद तलतिर आयो भने त्यो जोनमा अब ट्र्यापिङ नहुन पनि सक्छ जस्तो लाग्छ मलाई।
फर्दर अझै तल चाहिँ आउन सक्ने सम्भावना रहेको छ यसको, यदि तलतिर कन्टिन्यू आउँछ भने। हाइड्रो पावर सब इन्डेक्सको बारेमा यति नै भन्न चाहेँ मैले। र लागौँ अब हामी नेप्सेको चार्टतर्फ। देख्न सक्नुहुन्छ स्क्रिनमा तपाईँले नेप्सेको चार्ट, जुन चाहिँ आज प्रफिट बुकिङ पनि हो र कन्टिन्यू मार्केट 3 दिनदेखि बढ्दै गर्दाखेरि जसले यहाँ बाई गर्नुभएको थियो उहाँको त हिजो सेयर आइपुग्यो, आज त्यसैले गर्दाखेरि सायद प्रफिट बुकिङ पनि भएको हुन सक्ने सम्भावना एकदम हाई रहन गयो भने अझ नेप्सेले फुल्ली डिसिजन चाहिँ दिएन, जुन चाहिँ इन्डिसिजन हुन गयो। यसले आजको रिसेन्ट हाई ब्रेक नगरेको हुनाले अब यो इन्डिसिजन हुन गयो। अब आगामी आउने दिनमा अब नेप्से कता जान्छ भनेर चाहिँ हामीले वेट एन्ड वाच गर्नुपर्ने हुन्छ। जसअनुसार चाहिँ अब तलतिर आउने क्रम कन्टिन्यू गर्छ भने नेप्से तपाईँको यो जोनसम्म आउन सक्ने देखियो, जुन रहेको छ 2661.21। र माथितिर जानको लागि चाहिँ यसले यो 2788को जोनलाई ब्रेक गरेर नै फेरि भ्यालिड करेक्सन आएर माथि गयो भने चाहिँ 2860 फर्स्ट टार्गेट र सेकेन्ड टार्गेटको जोन रहेको छ रिसेन्ट हाई 2945देखि 3048, जुन चाहिँ यो केही महिना अगाडि चाहिँ सब रिसेन्टली बनेको हाईको जोन चाहिँ टार्गेट रहनेछ। र यो अब नेप्से इन्डेक्सलाई मैले सानो टाइम फ्रेममा लगेर हेरेँ भने आज कन्टिन्यू लोवर लो नै बनाएको छ यसले। मार्केट खुलेदेखि नै कन्टिन्यू भरेको घटेको मार्केट घटेर नै बन्द भयो। र अब यो माथि जानको लागि चाहिँ अब 1 आवरको टाइम फ्रेममा अब रिसेन्टली हाई आज बनेको रिसेन्टली हाई पनि ब्रेक गर्नुपर्ने हुन्छ। यसले 2773.54देखि 2788.35को जोनलाई ब्रेक गरेर एउटा सानो करेक्सन आउँछ भने तपाईँको फर्दर माथि जान सक्ने देखियो। इनकेस यो यस्तो भएको खण्डमा चाहिँ तपाईँको माथि जान सक्ने देखियो है। यस्तो खालको फर्मेसन बन्छ भने तपाईँको यो माथि जाने भयो नेप्से। अब होइन, आगामी आउने दिनमा तपाईँको यो यस्तो हुन्छ र यहाँ जान्छ, फेरि एकचोटि ठोकेर यहीँ आउँछ र यस्तो भयो भने पनि तपाईँको यो तल नै जाने देखियो है। यस्तो खालको फर्मेसन भयो भने पनि यो चाहिँ फर्दर तल आउने भयो, जुन चाहिँ यो जोनमा आएर फर्किन्छ कि भन्ने हाम्रो एजम्सन मात्रै हो। अब फर्दर आगामी आउने दिनमा मार्केटले के डिसाइड गर्छ त्यसैमा डिपेन्ड हुने भयो। र अहिले भोलि सायद मौद्रिक नीतिको समीक्षा आउने भन्ने चाहिँ न्युज छ, जुन चाहिँ अब गभर्मेन्टले ल्याउँछ अथवा ल्याउँदैन स्योर छैन। भोलि अब मौद्रिक समीक्षामा तपाईँको पोजिटिभ केही कुरा आयो भने, सायद मार्केटको बारेमा केही पोजिटिभ न्युज आयो भने मार्केट सायद फर्दर माथि नै जान्छ होला। तर न्युजको चाहिँ विश्वास गर्नु त पर्छ। मार्केटलाई पोजिटिभ हुने खालको गभर्मेन्टको थ्रुबाट केही भयो भने चाहिँ त्यो न्युजले चाहिँ हिट गर्न सक्छ बजारमा। राम्रै गुड न्युजै भयो भने सायद कन्टिन्यू माथि जान सक्ने सम्भावना एकदम हाई। र यदि गुड न्युज छैन, अब केही पनि छैन, गुड न्युज पनि छैन, ब्याड न्युज पनि छैन भने चाहिँ फर्दर नेप्से तल नै जान सक्ने सम्भावना धेरै देख्छु मेरो साइडबाट। र भोलिको मौद्रिक नीति चाहिँ अब विशेष इम्पोर्टेन्ट छ होला, सायद सबैजनाले वेट एन्ड वाचमा बस्नुभएको छ। अब धेरैवटा कुराहरू छन् जुन चाहिँ मार्केटलाई राम्रो हुने खालको लङ टर्ममा फन्डामेन्टल स्टक राम्रोसँग चल्यो भने मार्केट दिगो हुन्छ। अब तपाईँको यो लो क्याप अथवा तपाईँको जुन चाहिँ अब फन्डामेन्टली नराम्रो रिस्क, एकदम हाई रिस्क भएको स्टक मात्र अहिले प्ले भइरहेछ बजारमा। त्यसैले गर्दाखेरि चाहिँ अब हामीले सम्हालेर ट्रेड गर्नुपर्ने हुन्छ। जसअनुसार चाहिँ राइट टाइममा बाहिर तपाईँले प्रफिट बुक गर्ने टाइममा प्रफिट बुक नै गर्नुपर्ने हुन्छ, किनकि प्लेयरको अगेन्स्टमा हामी जान सक्दैनौँ। अब हाम्रो पैसाले पनि तपाईँको अब उहाँहरूलाई बिट गर्न नसक्ने भएको हुनाले उहाँहरूले जस्तो खालको मार्केटको माहौल बनाउनुहुन्छ हामीले त्यही अनुसार चाहिँ आफ्नो डिसिजन बनाउँदै लानुपर्ने हुन्छ। र यदि भोलि यो मौद्रिक नीतिको समीक्षामा पोजिटिभ न्युज आउँछ भने सबैको लागि राम्रो नै कुरा हो। पोजिटिभ आशा गरौँ पोजिटिभ न्युज आउँछ भनेर चाहिँ। त्यही पनि न्युजको मात्र भरमा चाहिँ ट्रेड नगर्नु होला। अब न्युज पोजिटिभ गभर्मेन्टको थ्रुबाट सायद नीति अथवा रुल्स एन्ड रेगुलेसनमा केही चेन्जेस भयो भने त एकदम राम्रो हुने नै भयो। तर त्यस्तो केही भएन भने पनि तपाईँको फर्दर आउने दिनमा चाहिँ चार्ट अनुसार नै मार्केट चल्छ भनेर चाहिँ तपाईँले दिमागमा राख्नु होला है। र आज नेप्सेको ब्रिफिङ मैले यति नै मात्र गर्न चाहेँ र जाँदा जाँदा एउटा कम्पनीको चाहिँ तपाईँलाई डिस्क्रिप्सन दिन चाहेँ, जुन रहेको छ युनिभर्सल पावर कम्पनी लिमिटेड, जसको आज टोटल भोल्युम रहेको छ 3,62,083 किता कारोबार भएको छ। र फ्लोरसिटबाट हेर्नुहुन्छ भने यो समग्रमा सेलभन्दा पनि बाई धेरै देखिन्छ र आरएसआई यसको 61.66मा पुगेको छ, जसअनुसार चाहिँ यो सायद करेक्सन आउन सक्छ। र करेक्सन आउँछ भने पनि तपाईँको यसलाई चाहिँ तपाईँले वाच लिस्टमा राख्न सक्नुहुन्छ है पोजिसन ट्रेड गर्नको लागि। अब यो चाहिँ तपाईँको यहाँबाट कन्टिन्यू झर्दै गर्दाखेरि चाहिँ अब यो हायर हाईको फर्मेसन बनाउँदै गएको छ, जुन चाहिँ तपाईँले यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ। जस्तै यो कन्टिन्यू यहाँ माथिबाट झर्दै गर्दा यहाँ आयो, फेरि थोरै माथि गयो, त्यसपछि फेरि तल नै आयो, अब फेरि माथि गयो, फेरि तल आउँदै गर्दाखेरि चाहिँ सरी, यो यहाँ म्याग्नेट लिएको हुनाले यो यहाँ फर्मेसन बन्न गएन। जस्तै यो कन्टिन्यू माथिबाट झर्दै गर्दाखेरि केही टाइम तल आयो, फेरि माथि गयो, फेरि तल आयो। यो यहाँ चाहिँ तपाईँको लोवर लो फर्मेसन थियो यो। अब यो लोवर लो पछि तपाईँको यहाँ रिसेन्टली जाँदै गर्दाखेरि चाहिँ यो बिस्तारै यो हायर हाईको फर्मेसनमा गइसकेको छ र यसले चाहिँ लो ब्रेक गरेको छैन, जसअनुसार सायद भोलिको मार्केटमा यो यसरी पर्फर्म गर्न सक्ने सम्भावना धेरै देख्छु म। त्यसैले तपाईँलाई पोजिसन ट्रेड गर्नको लागि चाहिएको छ भने यो स्क्रिप्ट तपाईँले हेर्न सक्नुहुन्छ। आरएसआईबाट पनि यो ठिकै छ र क्यान्डलबाट पनि हेर्नुहुन्छ भने यो कम्प्लिटली हमर क्यान्डल फर्म भएको छ र यसले रिसेन्टली हाई यतापट्टिको क्यान्डलको हाई चाहिँ तपाईँको यो ब्रेक गरिसकेको छ कि जुन चाहिँ अब यो क्यान्डललाई पनि लिन मिल्छ हामीले। यो 306 रुपियाँको जोनलाई ब्रेक गरेर तपाईँको भ्यालिड करेक्सन आउँछ र आज बनेको क्यान्डलको लो पोइन्टलाई ब्रेक नगरिकन यो बढ्छ भने चाहिँ यसको फर्स्ट टार्गेट चाहिँ हामीले रिसेन्टली हाई 345 रुपियाँ चाहिँ लिन मिल्ने देखियो है। यो चाहिँ मैले तपाईँलाई पोजिसन ट्रेडको लागि भने, यो स्विङको लागि भनेको होइन मैले। र सेकेन्ड टार्गेट यसको रहनेछ 413। यहाँ मैले 404 भनेर एउटा लाइन पनि तानेर राखेको रहेछ। यो 404देखि 413 चाहिँ यसको सेकेन्ड टार्गेट रहनेछ है युपिसिएलको। अब स्टप लसको लागि चाहिँ तपाईँले आज बनेकै क्यान्डलको लो पोइन्टलाई पनि लिन मिल्यो। अब यो अब तपाईँलाई अलिक कमै लाग्छ भने थोरै तल पनि लिन मिल्छ तपाईँले, जुन 280 भन्दा यो क्यान्डलभन्दा तल जान्छ भने चाहिँ अब तपाईँले बाई गर्नु भएन, अथवा फेरि पनि थोरै तल जान्छ भने वेट गर्नुपर्ने हुन्छ। र यो रह्यो यो हाइड्रो पावर सब इन्डेक्सको कम्पनी हो भने हाइड्रो पावर हेर्नुहुन्छ भने चाहिँ कम्प्लिटली बियरिस इङ्गल्फिङ बनेको छ, जुन चाहिँ भ्यालिड भइसकेको छैन, आगामी आउने दिनमा भ्यालिड हुनेछ। र यो इन्भ्यालिड भयो भने चाहिँ तपाईँले युपिसिएललाई हेर्न सक्नुहुन्छ है बाईको लागि। यदि यो hydro power sub index valid भयो भने चाहिँ कृपया बाई नगर्नु होला, केही टाइम वेट गर्नु होला। अब सब इन्डेक्समै करेक्सन आइसकेपछि कम्पनीमा पनि करेक्सन आउनु स्वाभाविक हो। यदि प्लेयर छ भने सायद माथि जान सक्छ, छैन भने तल नै झर्ने सम्भावना रहन्छ। त्यसैले राम्रोसँग बुझेर सिकेर मात्रै ट्रेड गर्न सुझाव दिन चाहन्छु। आज यति भन्दै म आजको भिडियोबाट बिदा लिन चाहन्छु। हस् त, धन्यवाद।